प्रदेश विशेषमा आज हामीसँग हुनेछन् उधारो असुल गर्ने कानुन नहुँदा सरकार र व्यवसायीलाई अर्बौं घाटा, लगानी नै डुब्ने व्यवसायीलाई चिन्ता। मुस्ताङको कोरला नाकामा दशैंअघि अध्यागमन कार्यालय सञ्चालन गरिने, विद्युतीकरणको काम हुँदै। सिन्धुपाल्चोकको छेकाथोकका बासिन्दा हिउँदका लागि पानी जम्मा गर्न व्यस्त, बलेसीको पानी सञ्चित गर्दै। र बुद्ध जन्मस्थल लुम्बिनीमा 5000 व्यक्तिद्वारा एकैसाथ ध्यान साधना, विश्व शान्तिको कामना। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक दशैं तिहार नजिकिएसँगै ताप्लेजुङको पाथीभरा जाने दर्शनार्थी बढेको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि ल्याएको बजेट प्रति सत्ता र प्रतिपक्षी प्रदेशसभा सदस्यहरूले तीव्र असन्तुष्टि पोखेका छन्। चालु आर्थिक वर्षको बजेटमाथिको छलफलमा सहभागी प्रदेशसभा सदस्यहरूले आफ्नै पार्टीका मन्त्री भएर पनि बजेट नपारेकोमा आक्रोश पोखेका हुन्। कतिपय प्रदेशसभा सदस्यहरूले सरकारले कैलाली कञ्चनपुरमा मात्रै बजेट खन्याएको आरोप लगाउँदै पहाडी जिल्लाको विकासका लागि कैलाली कञ्चनपुरलाई अल्ग्याएर पहाडी 7 जिल्लाको छुट्टै प्रदेश बनाउनु पर्ने जिकिर गरे। चालु आर्थिक वर्षको झन्डै 2 महिनापछि सुदूरपश्चिम प्रदेश सरकारले भदौ 31 गते चालु आर्थिक वर्ष 2081-82 का लागि आज 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट ल्याएको हो। बुद्धस्थल तिलौराकोटदेखि जन्मस्थल लुम्बिनीसम्म बोधि वृक्ष करिडोर निर्माण पैदल यात्रा सुरु गरिएको छ। धार्मिक महत्व, मानव स्वास्थ्य र बहुउपयोगी पिपल, नीम र तुलसीको फाइदाबारे सचेतना गर्दै बिरुवा रोप्दै शनिबारबाट पदयात्रा सुरु गरिएको हो। यहाँबाट पैदल हिँड्दै 2 दिनमा 28 किलोमिटर यात्रा पूरा गरिनेछ। पिपल, नीम, तुलसी अभियान पटना, भारत र जनकपुर धाम वन प्राविधिक समाजद्वारा आयोजित पदयात्रामा सहभागीहरूले बाटोमा पर्ने विद्यालय, स्वास्थ्य संस्था, सामाजिक संस्था र कार्यालयमा पिपल, नीम र तुलसीका बिरुवा रोप्दै यात्रा गर्नेछन्। तराई मधेसको लोकप्रिय एवं कठोर जितिया पर्वको पूर्व सन्ध्यामा मिथिलाका महिलाहरूले जनकपुर धाममा जितिया पर्वोत्सव मनाएका छन्। मैथिली लोक संस्कृति र परम्परा हराइरहेको बेला संरक्षण, सम्वर्धन र पछिल्लो पुस्ताका महिलाहरूलाई आकर्षण बढाउन सामूहिक रूपमा जितिया पर्वोत्सव मनाइएको हो। सखी बहिना समूहले जनकपुर धामको कुवास्थित नोचा पोखरीमा आयोजना गरेको जितिया उत्सवमा प्रयोग हुने मरुवा रोटी, अमोट, ओलको चटनी, माछ लगायतका सामग्री राखिएको थियो। तराई मधेसमा महिलाहरूले मनाउने मुख्य पर्वको रूपमा रहेको जितिया यस वर्ष असोज 7 गते नहाय खाए 8 र 9 गते उपवास गरी समापन हुनेछ। अन्तर्राष्ट्रिय रेड पाण्डा म्याराथनको उपाधि 5 थरका विशाल राईले जितेका छन्। प्रतियोगितामा 50 जना प्रतिस्पर्धीलाई पछि पार्दै उनले 1 लाख पुरस्कार राशिको उपाधि जितेका हुन्। सदरमुकाम फुङलिङबाट 3794 मिटर उचाइको पाथीभरा पुगेर फर्कनका लागि तय गरिएको 48 किलोमिटर उनले 4 घण्टा 16 मिनटमा पार गरे। यसैगरी बझाङका करण रावलले 50,000 पुरस्कार पाए। पुरुषतर्फ ताप्लेजुङका रमेश लिम्बू द्वितीय र सोलुखुम्बुका अर्जुन कुलुङ तृतीय भए। यसैगरी ताप्लेजुङकी कुमारी गुरुङ महिलातर्फको प्रथम भइन्। ओखलढुङ्गाकी लाक्पा शेर्पा दोस्रो र ओखलढुङ्गाकी दासाङकी शेर्पा तेस्रो भए। हामीसँग बाँकी नै छन्। दशैं तिहार नजिकिएसँगै ताप्लेजुङको पाथीभरा जाने दर्शनार्थी बढे। बसाई सहज बनाउन पाथीभरा विकास समिति सक्रिय। र सिन्धुपाल्चोकको छेकाथोकका बासिन्दा हिउँदका लागि पानी जम्मा गर्न व्यस्त, बलेसीको पानी सञ्चित गर्दै।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। देशमा उधारो कानुन नभएकै कारण सरकार र व्यवसायी दुवैले नोक्सान बेहोर्नु परिरहेको छ। कानुनको अभावमा अर्बौं रुपियाँ असुल उपर हुन नसक्दा व्यवसायी मारमा छन् भने व्यवसायीले न्यून बिजकीकरण गर्ने र बिल बिजक नै जारी नगर्ने कारण सरकारले वर्षेनी ठूलो परिमाणमा राजस्व गुमाउनु परेको छ।
वीरगञ्जका फर्निचर उद्यमी उमेश श्रेष्ठ यति बेला निकै चिन्तित हुनुहुन्छ। बजारमा फर्निचरको बिक्री ह्वात्तै घटेको छ, उधारो रकम उठ्न सकेको छैन। कारखाना सञ्चालन गरेर बस्दा घर भाडा तिर्ने पैसा समेत उठ्दैन। कारखाना बन्द गर्दा बजारमा उधारोमा गएको रकम नै डुब्ने चिन्ताले उहाँलाई सताएको हो।
75% उधारो फसेको छ। मैले कारोबार गरेको 14-15 वर्ष भयो। यो 14-15 वर्षको दौरानमा अहिले 2-3 वर्षदेखि धेरै नै गाह्रो भएर जुन गभर्मेन्टको पोलिसी भनौँ या अब के भनौँ, सरकार परिस्थिति समय परिस्थितिले गर्दाखेरि अहिले हामीलाई धेरै नै गाह्रो छ। अब समयमा हामीहरू पेमेन्ट आउँदैन, लिने मान्छेलाई हामीले समयमा पेमेन्ट दिनु पर्यो। अब पार्टीले दिन्छ म तँलाई दिन्छु भन्ने हिसाबले हाम्रो त्यसरी व्यवसाय चल्दैन।
देशैभरिका व्यवसायीको यो साझा समस्या हो। बजारमा उपभोक्ता नै छैनन्, भएकासँग पनि पैसाको कमी छ। यस्तो अवस्थामा व्यवसायीले सामान बिक्री गर्दा उधारोमा प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता छ। तर देशमा उधारो कानुन नहुँदा बजारमा गएको उधारो रकम उठाउन जोखिम छ। यसले बैंकले उद्यमी व्यवसायमाथि लगानी गरेको ऋण पनि जोखिममा पर्दै गएको छ। उधारो कानुन उद्योगी, व्यवसायी, उपभोक्ता, बैंक र सरकार सबैका लागि हितकर छ। तर कानुन बनाउन सरकार तयार छैन। यसको असर अहिले नेपाली बजारमा परेको छ। अवैध व्यवसाय फस्टाउँदै गएको र वैध व्यापार निरुत्साहित हुँदै गएको उद्योगीकै टिप्पणी छ।
समस्या कहाँनिर छ भनेदेखि राजस्वको हाम्रो अन्डर बिलिङको ठुलो समस्या छ। अब उधारो कानुन आइदियो भनेदेखि तपाईँको पैसा सुरक्षित हुँदैन नि, तपाईँले फुल बिल भ्याट बिल काट्नु पर्यो नि। त्यसले गर्दाखेरि फुल भ्याट काटिन्छ, राज्यको राजस्व बढ्छ।
सरकारले अन्डर बिलिङ र नो बिलिङ गरी व्यवसायीले कर छली गर्छ भन्ने आरोप लगाउँदै आएको छ। उता व्यवसायीहरू भने सरकार आफै अवैध व्यापारलाई बढावा दिएको आरोप लगाउँछन्। उधारो कानुनले यस्ता आरोपलाई समाप्त गरी व्यापारी र उपभोक्ता दुवैलाई इमान्दार बनाउने र बैंक तथा वित्तीय संस्थाहरूले ढुक्क भएर लगानी गर्न पाउने वातावरण बन्छ। वैध व्यापार बढेर सरकारको राजस्व समेत बढ्ने यसका जानकार बताउँछन्।
मैले भ्याट ल्याएको छु, मैले इन्कम ट्याक्स दिँदैछु, प्यान नम्बर छ मसँग, अनि मेरो पैसा कहीँ फस्छ भने सरकारको त्यो कानुनले मलाई सपोर्ट गर्छ। व्यापारीको पैसा कसैले रोक्नु हुँदैन, किनभने त्यो पैसा चलायमान भयो भने मल्टिपल ट्याक्स दिन्छ कि त्यो पैसाले। मेरो 1000 रुपैयाँले यदि मेरो 1000 रुपैयाँ चलायमान भइदियो भने तपाईँले एक वर्ष रोकिदिनु भयो भने मैले एकपल्ट ट्याक्स दिएँ। यदि मैले त्यो 1000 रुपियाँलाई एक वर्षमा 20 पल्ट चलायमान गरेँ भने 20 पल्ट म ट्याक्स दिन्छु, भ्याट पनि दिन्छु, सबै सारा ट्याक्स त्यसमा हुन्छ, इन्कम ट्याक्स पनि हुन्छ।
नेपाली बजार भारत तथा तेस्रो मुलुकसँगको आयात व्यापारमाथि निर्भर छ। आयातित मालवस्तुमध्ये कति प्रतिशत अवैध बाटोबाट भित्रिन्छ भन्ने लेखाजोखा सरकारसँग छैन। प्रहरीले बरामद गरेका सामानलाई मात्रै सरकारले अवैध व्यापार भन्ने गरेको छ। भन्सारबाट मूल्याङ्कन घटाएर भित्राएका सामानको बीजक व्यापारीले अन्डर बिलिङमै जारी गर्छन् भने अवैध बाटोबाट भित्रिएका सामानको बीजक नै जारी गर्दैनन्, जसका कारण सरकारले भन्सार महसुल, भ्याट र आयकरको रूपमा भारी मात्रामा राजस्व गुमाउनु परेको छ। उधारो कानुनले कारोबार भएको मूल्य बराबरको बिल बीजक जारी गर्न उद्योगी व्यवसायीलाई बाध्य बनाउने भएकाले यसले वैध व्यापार बढ्नुका साथै व्यवसायीको लगानी सुरक्षित बनाएर बजार चलायमान बनाउँछ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
उपल्लो मुस्ताङको लोमन्थाङमा पर्ने नेपाल चीन बीचको 24 नम्बरको सीमा स्तम्भ रहेको कोरला नाकामा दशैं अघिदेखि अध्यागमन कार्यालय सञ्चालन गरिने भएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तका अनुसार दशैंअघि कोरला नाकामा अध्यागमन कार्यालय सञ्चालन गर्नका लागि काम भइरहेको छ। अध्यागमन र सुरक्षा पोस्ट रहने भवनमा केन्द्रीय विद्युतीकरण गरिएको छ भने यही साताभित्र नेपाल टेलिकमको उच्च गतिको इन्टरनेट सहित मोबाइल फोन सञ्चालनमा ल्याउनेछ। नाकामा चिनिया भन्सारको आम्ने सामने निर्मित प्रिफ्याब प्रविधिको 10 कोठे अध्यागमन तथा सुरक्षा पोस्ट भवनमा केन्द्रीय विद्युतीकरण गरिएको हो। नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डले कोरोला नाकामा 10 गज्जा छोडेर 1000 रोपनी र 12 किलोमिटर तल नेचुङमा गरी दुई स्थानमा भौगोलिक अवस्था पहिचान, बन्दरगाह निर्माणको विस्तृत खाका र लागत अनुमान डीपीआर कार्यान्वयन गर्ने क्रममा पहिलो चरणमा विद्युत र सञ्चार सुविधा पुर्याइएको हो। समुद्र सतहदेखि 4650 मिटर उचाइमा अवस्थित कोरला नाकाबाट मुस्ताङवासीले मात्र जिल्ला प्रशासन कार्यालय मुस्ताङको पास लिएर सीमा वारपार गर्न छुट दिइएको छ। नेपाली अध्यागमन स्थापना भएपछि सबै नेपालीले पास लिएर कोरला सीमा वारपार गर्न पाउनेछन्। बर्खायाम अब करिब करिब सकिएको छ। मौसमले हाम्रो दिनचर्या पनि फेरिन्छ। मौसम अनुसारका हाम्रा आवश्यकता पनि फेरिरहन्छन्। देशमा केही यस्ता बस्ती छन् जहाँ बर्खायाममा पानी जोगाउने हरसम्भव प्रयास हुन्छ, किनकि हिउँदको समयमा त्यहाँ पानीको अचाक्ली अभाव हुन्छ। सिन्धुपाल्चोकको चौतारा स्थित छेकाथोकका दलित बस्तीका बासिन्दा अहिले हिउँदको लागि पानी जम्मा गर्नमा जुटेका छन्।
छेकाथोक सिन्धुपाल्चोकको सदरमुकाम चौताराको दलित बस्ती हो। यहाँका नागरिकलाई हिउँद सुरु हुन अघि नै पानीको जोहो गर्नुपर्ने बाध्यता छ। घरको छानाबाट बलेसीमा झर्ने पानी पाइप मार्फत ड्रममा झारेर थापिन्छ। 1000देखि 5000 लिटरसम्मका ड्रममा थापेको पानीले हिउँदका महिनाहरू गुजार्न उनीहरू बाध्य छन्।
पानी नपुग्ने भएर हो। हिउँदलाई त्यहाँ यसो भाँडासाँडा माझ्न, लुगासुगा धुन हिउँदलाई पानी पुग्दैन। अनि यसो लसुन ससुन हाल्न जम्मा गरेर राखेको, अब बर्खामा मात्रै हो, हिउँदमा त्यति आउँदैन।
यसरी जम्मा गरिएको पानी हिउँदमा कपडा धुन, वस्तुभाउलाई दिन र हिउँदे तरकारीका लागि प्रयोग गर्ने गरेका छन्। एक घर एक धारा सरकारको नीति छ, तर सदरमुकामकै बासिन्दा एक गाउँ एक धारामा सीमित बस्नु परेको छ। करिब 20 घर परिवारले अहिलेसम्म एउटै धाराको पानी उपभोग गर्दै आएका छन्। नगरपालिका कार्यालयबाट करिब 200 मिटरको दूरीमा रहेको दलित बस्तीका स्थानीयले कान्लामा टेको लगाएको धाराबाट सिङ्गो गाउँ भर पर्नु परेको अवस्था छ।
नजिकै एउटा छ यहाँ कुवा धारा छ यो। अब यहाँबाट धेरै पनि खर्च आउँदैन यहाँ। अब 2-4 लाख रुपियाँ खर्च चाहिँ राज्यले गरिदियो भने पानीको चाहिँ एकदमै सुविधा हुन्छ। यहाँ माने पखरा भन्ने छ यहाँ नजिकै, त्यो पानी यहाँ ल्याउन सक्यो भने हामीलाई पानीको अभाव चाहिँ पूर्ति हुन्छ।
बस्ती तलको कुवाको पानी संरक्षण गर्न सके आफूहरूको लागि पानी पुग्ने स्थानीय बताउँछन्। ओडाले माने पहरको कुवाको पानी संरक्षण गर्ने योजना त बनाएको छ, तर त्यो पानीलाई बस्तीसम्म ल्याउन ओडाको बजेटले नभ्याउने भएकाले समस्या छ।
हामीले उहाँहरूलाई 35-40 हजार रुपियाँ पैसा लानुहोस् र यो मुहान संरक्षण गर्नको निमित्त हामीले उहाँहरूलाई आग्रह अनुरोध गऱ्यौँ र उहाँहरूले अलिकति बजेट अपुग भएको त्यतिले नपुग्ने भन्ने खालको जो कुराहरू गर्नुभयो र त्यहाँको पानी चाहिँ लिफ्टिङ गर्ने पर्नेसम्मको कुरा उहाँहरूले हामीलाई अनुरोध गर्नुभयो। जो लिफ्टिङको प्रक्रिया चाहिँ अगाडि गर्नको निमित्त हामीलाई त्यहाँको पानीको स्रोत पुग्दैन जस्तो पनि लागिरहेको छ।
छेकाथोकसँगै जोडिएका सरकारी कार्यालयहरू र अन्य ठाउँबाट बसाइसरी आएकाहरूले एक घर एक धारा पाएका छन्, तर छेकाथोकका दलित समुदायका स्थानीयले भने त्यो सुविधाबाट वञ्चित भएर बस्नु परेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, छेकाथोक, सिन्धुपाल्चोक।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा करिब 5000 जनाले एकै दिनमा ध्यान साधना गरेका छन्। लुम्बिनी स्थित अन्तर्राष्ट्रिय ध्यान केन्द्रमा भारत र नेपालका ध्यानीहरू एकैसाथ ध्यान साधनामा सहभागी भएका हुन्। शून्यथी अन्तर्राष्ट्रिय फाउन्डेसनले हरेक वर्ष शून्य ध्यान भनेर ध्यान पाठ्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विश्वमा शान्ति र समृद्धि प्रवर्धन गर्ने उद्देश्यका साथ कार्यक्रम आयोजना गर्दै आएको फाउन्डेसनले जनाएको छ। ध्यानका विभिन्न अभ्यासबाट मानिसमा एकाग्रता बढाउने र समृद्धि हासिल गर्न विभिन्न उपायहरू सिकाइएको थियो। शरद लागेसँगै घमाइला दिनहरू सुरु भएका छन्। दशैं तिहार जस्ता चाडपर्व पनि नजिकिएका छन्। ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरामा असोजदेखि मङ्सिरसम्म दर्शनार्थीको अत्यधिक भिड लाग्ने गरेको छ। तीर्थयात्रीका लागि व्यवस्थापन र तयारी कस्तो छ त?
3794 मिटर उचाइमा रहेको ताप्चुङको पाथिभरा पुगेर फर्कन 10 किलोमिटर पैदल यात्रा हिँड्नै पर्छ। नसक्नेका लागि ढाडमा बोक्ने जनशक्ति पाइन्छ। यति उच्च स्थानमा पुग्नका लागि वार्षिक लाखौं व्यक्ति उत्साही हुने गरेका छन्। अझ दशैं तिहारको सिजनमा यहाँ अधिक तीर्थयात्री आउने गरेका छन्।
तीर्थयात्रीहरूलाई के हुन्छ भरे चाहिँ समस्या हुन्छ कि भनेर हामीले ठुलो फेदीदेखि माथि मन्दिरकै क्षेत्रमा पनि सुरक्षा व्यवस्था पनि अब नेपाल प्रहरीसँग सल्लाह गरेर गरेका छौँ। भने अर्कोतिर अब विशेष गरेर खानेपानीको समस्या र सरसफाइको समस्या हुन्छ। स्वास्थ्य, सरसफाइ र चाहिँ खानेपानीको लागि हामीले शौचालय र पानीको चाहिँ अब पर्याप्त व्यवस्था गर्ने भनेर चाहिँ तयारी गरेको छौँ।
झापाको बिर्तामोडबाट 235 किलोमिटर कालोपत्रे सडक पार गरेर ताप्लेजुङ सदरमुकाम फोङडिङ पुगिन्छ। त्यहाँबाट 20 किलोमिटर दूरीमा गाडीबाटै काफ्लेपाटी पुगिन्छ। यहाँबाट हिँड्नुपर्छ। सदरमुकाम फोङडिङ, सुकेटार विमानस्थल, काफ्लेपाटी, माथिल्लो फेदीमा बस्ने खाने सुविधा रहेको छ। यो बेला पाथिभरा क्षेत्र विकास समितिले स्वयंसेवक पनि परिचालन गर्ने गरेको छ।
दिनमा दसौँ हजार तीर्थालु भक्तजनहरू आउनुहुन्छ। उहाँहरूको सहजताको लागि स्वयंसेवक व्यवस्था गर्ने गरेको छ। यो पटक पनि हामी तीर्थालुहरूको सहजताको लागि स्वयंसेवक राखेर उहाँहरूलाई पानीको व्यवस्था, फोहोर मैला व्यवस्थापन लगायतका कुराहरूमा सहयोग गर्नेछौँ।
स्वर्ग भयो, जनताले सुविधा भयो। अझ टन्डेलाई पनि तलैसम्म पुर्याइदिएदेखि झनै फेरि गाडीबाट ओर्लिएर ठ्याप्पै यसमा चढेर आउन पाउन्।
यो सिजनमा पाथिभरामा एकै दिन 12,000 सम्म तीर्थयात्री आएको तथ्याङ्क छ। ट्राफिक, सुरक्षा लगायतको व्यवस्थापनमा ताप्लेजुङका नेतृत्ववर्गले क्रियाशीलता देखाउने समय भएको छ। क्षेत्र विकास समितिको तथ्याङ्क अनुसार वार्षिक 3 लाख बढी तीर्थयात्री पाथिभरा आउने गरेका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।